नमस्कार, म हुँ दीपक ढुङ्गाना। विश्वज्योति माध्यमिक विद्यालयबाट विद्यार्थीहरूको सिकाइ क्रियाकलापमा सहजीकरण गर्ने उद्देश्यका साथ म आज भाइ बहिनीहरू सामु उपस्थित भएको छु। योभन्दा अघिल्लो कक्षामा हामी कक्षा 9 को नेपाली किताबमा रहेको दुई मितको कथा भन्ने पाठको कथासार लिएर म उपस्थित भएको थिएँ र विद्यार्थी भाइ बहिनीहरूले त्यसको सारांश लेख्नुभएको छ र त्यही पाठ अन्तर्गत रहेको एउटा काल भन्ने व्याकरणको शीर्षक अन्तर्गत रहेर आज विद्यार्थी भाइ बहिनीहरू सामु म उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई अवश्य थाहा छ यो काल भनेको के हो, किनभने हामी नौ कक्षामा आइपुग्दा नै हामी धेरै पटक काललाई पढेर आइसकेका छौँ। तसर्थ आज म कालकै बारेमा बताउन गइरहेको छु। काल भनेको के हो त? काल भनेको समय हो। बितेको समय, भएको समय र आउने समयलाई बुझाउनेलाई हामी सामान्यतया काल भन्ने गर्छौँ। त्यस समयलाई नेपाली व्याकरण अनुसार तीन भागमा के गरिएको छ? वर्गीकरण गरिएको छ अथवा बाँडिएको छ। भूतकाल, वर्तमानकाल र भविष्यतकाल गरेर तीन भागमा वर्गीकरण गरिएको छ। त्यसमध्ये आज हामी अहिले भूतकालको पनि सामान्य भूत भन्ने चर्चा गर्दैछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, भूतकाल भनेको के हो त? भूतकाल भनेको बितेको समय बुझाउने क्रियापदलाई हामी भूतकालको क्रियापद भन्ने गर्छौँ। जस्तै हिजो गजबले पानी पर्यो, पर्यो भनेपछि हामीले के बुझ्छौँ भने यो परिसकेछ, बितेको समय रहेछ भनेर बुझ्ने गर्छौँ। त्यस्तै अहिले म पढाउँदैछु, अहिले विद्यार्थी भाइ बहिनीहरू पढ्दैछन् भन्यो भने अहिले के गरिरहेको छन्, के गरिरहेका छन्, चलिरहेको समय बुझाउनेलाई वर्तमानकाल भनिन्छ। यस्तै गरी आउने समय बुझाउने यो व्याकरण पढेर सकिसकेपछि मैले सामान्य भूतको उत्तर मिलाउने छु। पछि के गर्ने? हामीले यो पढिसकेपछि उत्तर मिलाउन सक्नेछौँ। आउने समयमा हामी कस्तो हुनेछौँ? उत्तर मिलाउन सक्ने हुनेछौँ। यही कुराहरूलाई आज म प्रस्तुत गर्न गइरहेको छु। आजको कक्षामा हामी सामान्य भूतकालको वाक्यहरू, क्रियापदहरू पहिचान गर्न सक्ने हुन्छौँ र विद्यार्थी भाइ बहिनीहरू यस सामान्य भूतको प्रश्न कसरी आउने गर्छ परीक्षामा भन्ने लाग्न सक्छ, भाइ बहिनीहरूलाई लाग्न सक्छ। ती कुराहरू मैले बोर्डको छेउ पख देखाउँदैछु, बोर्डको छेउमा देखाउँदैछु। यस्तो किसिमको प्रश्नहरू परीक्षामा सोध्ने गर्छ। जस्तै कोष्ठकमा दिएका सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। मैले उत्तर डट डट पूर्णविराम लेख सामान्य भूत, यसरी प्रश्नहरू सोध्ने गर्छ विद्यार्थी भाइ बहिनीहरू। यसको उत्तर हामी यस्तै गरी खमा छ हामीले गीत डट डट गाऊ सामान्य भूत, गमा छ तिमीले किताब डट डट पढ सामान्य भूत। यसको उत्तरहरू हामीले जब यी सामान्य भूतको बारेमा पढ्न सक्छौँ, पढ्छौँ, त्यसपछि हामीले त्यसको उत्तर मिलाउन सक्ने हुन्छौँ भन्ने मलाई लागेको छ। त्यति बेरसम्म ध्यान दिनुहोला। र भूतकाल भयो, भूतकालका पनि यहाँ मैले यसरी एरो दिएको छु, यसरी चिन्ह दिएको छु। त्यो चिन्हले के बुझाएको भने यो पक्षहरू भनेर लेखेँ मैले। यो पक्षहरू भूतकाल पनि 5 किसिमका हुन्छन्। ती 5 किसिममध्ये जस्तै 5 किसिम कुन कुन हो त भन्ने लाग्ला। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत गरेर यसलाई पक्षहरू भन्ने गरिन्छ। र आज हामी विशेषतः सामान्य भूतको बारेमा चर्चा गर्न लाग्दैछौँ।
अब यसलाई मैले यहाँनिर एउटा बाकसमा, एउटा बाकस छ, यस बाकसमा मैले खाएँ भन्ने क्रियापद लेखेँ। खाएँ, खायो, खायौँ, खायौ, खाइस, खाइन्, खाए, खानुभयो भन्ने क्रियापद मैले यहाँ बाकसमा दिएको छु। अब त्यो बाकसमा भएका शब्दहरूलाई तल मैले यसरी प्रश्न दिएको छु। जस्तै यो बाकसमा भएका शब्दहरूलाई तलका प्रश्नहरूमा, यस प्रश्नहरूमा के गर्नुपर्छ, हामीले भर्नुपर्छ। जस्तै माथिको बाकसमा दिएका क्रियापदलाई तल दिएको खाली ठाउँमा भर्नुहोस्। माथिको बाकस भनेको जुन अघि मैले भने, जस्तै खाएँ, खायो, खायौँ, खायौ, खाइस, खाइन्, खाएँ, खानुभयो, यी शब्दहरू छन्। यी शब्दहरूलाई हामीले जस्तै कमा मैले यहाँनिर प्रश्न के छ भने रामले खाना खा, रामले खाना डट डट छ। अब यसमा माथिको बाकसबाट छान्नुपर्छ। जस्तै रामले खाना खाए हुन्छ कि खायो हुन्छ कि खायौँ हुन्छ कि खायौ हुन्छ कि खाइस हुन्छ कि खाइन् हुन्छ कि खाए खानुभयो, कुन हुन्छ होला? अब यो माथिको शब्दमा बाट एउटा शब्द छानेर यो रामले खा, रामले डट डट भन्नेमा हामीले भर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो, रामले खाना पक्कै पनि के हुन्छ? रामले खाना खाएँ भन्न मिल्छ? अह, मैले त्यस्तो सुनेको छैन, भाइ बहिनीहरूले पनि पक्कै सुन्नुभएको छैन भन्ने मलाई लागेको छ। र यसको सही उत्तर भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। यसको सही उत्तर हो खायो। यसको सही उत्तर हो रामले खाना खायो। अब मैले खाना, अब के हुन्छ होला त? यहाँ फेरि अर्को खमा छ, मैले डट डट, मैले खाना डट डट के हुन्छ होला? खाएँ हुन्छ कि खायो हुन्छ कि खायौँ हुन्छ कि खायौ हुन्छ कि खाइस हुन्छ कि खाइन् हुन्छ कि खाए हुन्छ कि खानुभयो हुन्छ, के हुन्छ होला? मैले खाना खाएँ भन्न मिल्छ कि मिल्दैन? पक्कै पनि मिल्छ। मैले खाना खाएँ कि मैले खाना खानुभयो भनिन्छ? आफूले आफूलाई तपाईँ भनिन्छ? त्यस्तो भनिँदैन। के हुने भयो? मैले खाना खाएँ। यहाँ हेर्नुहोस्, खाएँ लेख्दाखेरि एको माथि चन्द्रबिन्दु हुनुपर्छ। खा लेख्ने अनि एको माथि चन्द्रबिन्दु भएन भने के हुन्छ? अर्कै हुन्छ। खाए अर्को पनि छ नि, यहाँ हेर्नुहोस् त, खाएको मुनि ट्याक्कै खाए छ, यस्तो लेखेदेखि गलत हुन्छ। यहाँ एको माथि चन्द्रबिन्दु अनिवार्य रूपमा हुनुपर्छ। अब हेर्नुहोस् गमा, सीताले खाना डट डट डट, अब के हुन्छ होला? माथिकोबाट रोज्न पर्यो, हामीले छान्न पर्यो भने सीताले खाना खायो हुन्छ, खाइस हुन्छ? सीताले खाना के हुन्छ होला त? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले हेरिसक्नुभयो र भन्न लागिरहनु भएको छ, खाइन् हुन्छ। यसको सही उत्तर हो खाइन् हुन्छ। यसै गरी तैँले खाना के हुन्छ होला? तैँले खाना डट डट के हुन्छ? खाइस। तैँले खाना खाइस हुने भयो। हामीले खाना के हुन्छ? खायौँ हुने भयो। अब हामी सबै मिलाउँदैछौँ। हामीले खाना खायौँ। यहाँनिर पनि झुक्किनुहुन्छ, झुक्किन सक्ने सम्भावना देख्छु म। यो खायौ भन्नु र यहाँ मैले देखाउँदैछु, खायौ भन्नु र खायौँ भन्नुमा फरक छ। खायौ भनेको चाहिँ तिमीले खाना खायौ भन्ने अर्थ आउँछ भने खायौँ भनेको हामीले प्रथम पुरुषमा यसरी हुने गर्छ। यस्तो किसिम तिमीले खा, अब यहाँ अर्कोमा छ तिमीले खाना खायौ, यसरी हामीले परिवर्तन गर्न सक्छौँ, यसरी यो वाक्य पुरा गर्न सक्छौँ। अब उनीहरूले के हुन्छ त?
बाँकी रह्यो यहाँनिर हेर्नुहोस्, उनीहरूले खाना खा ए यसरी। अब तपाईहरूले खाना के गर्नुभयो, अब बाँकी भयो के खानुभयो हो। यसरी विद्यार्थी भाइ बहिनीहरूले यो वाक्य पुरा गर्न सक्नुहुन्छ। आज मैले यो वाक्य पुरा गर्ने काम किन गरेँ भने पक्कै पनि हामीले भन्दा र लेख्दा गल्ती गरिरहेका छौँ, तसर्थ मैले यी कुराहरू यहाँ बताएँ। अब भाइ बहिनीहरू यो प्रष्ट रूपमा मानौँ यसरी खाली भर्न परीक्षामा आएको छैन, बाकसमा माथि दिन्न, बाकसमा माथि अरू विकल्पहरू दिन्न र खाली ठाउँ पनि यसरी आउँदैन, पछाडितिर सङ्केत गरिराखेको हुन्छ। यस्तो अवस्था नभए भएको अवस्थामा कसरी उत्तर लेख्ने त भन्ने कुराहरू अब मैले यहाँ भन्दैछु। अब म यहाँ भन्दैछु यो वाक्य जस्तै हो, यहाँनिर मैले उत्तर डट डट लेख भनेको छ नि, यो के होला त? यो धातु हो। यो धातु कसरी छुट्याउने हो भने पहिला धातुको ज्ञान हुनुपर्छ। जस्तै जानु, खानु, हाँस्नु, हिँड्नु, रुनु इत्यादि छन् नि, यी शब्दको अन्तिममा आएको नु जति हटाइन्छ र बाँकी रहेको चाहिँ धातु हुन्छ। जस्तै मैले यहाँ लेख्न चाहेँ धातु भनेको के हो भने नु, जस्तै खा प्लस नु हटाइदियो, धातु के भयो? खा भयो। जस्तै जा नु लेखेँ मैले, नु हटाइदियो, बाँकी रहेको के भयो? धातु भयो। र लेख्नु भने नु हटाइदिएँ, बाँकी रह्यो के हो? यो धातु हो। अब यहाँ मैले भन्न खोजेको कुरा जस्तै अब यो भन्दा जस्तै रामले, मैले, सीताले, तैँले, हामीले, तिमीले, उनीहरूले, तपाईँले जस्ता कर्ताहरू बाहेक अरू प्रश्न सोध्ने सम्भावना रहँदैन। हामीले यति आठवटा लाई परिवर्तन गर्न जान्यौँ, त्यसमा क्रियापद राख्न जान्यौँ भने हामीले के जान्यौँ? हामीले के जान्यौँ भने यसको उत्तर मिलाउन सक्ने भयौँ भन्ने हामीले बुझ्नुपर्छ। र यहाँ मैले मेट्दैछु, मैले यहाँ के के मेटेँ त भन्दा धातु धातु मात्रै मेटेँ। मैले यहाँ के मेटेँ? धातु धातु मात्रै मेटेँ। अब यो खाना पनि मेटेँ मैले। अब बाँकी रह्यो के भने यहाँ कर्ता रह्यो, कर्ता र यहाँनिर यो प्रत्यय लायो, यसलाई हामी प्रत्यय भन्ने गर्छौँ। यो अब किन यो लेखेको होला भन्ने लाग्ला विद्यार्थी भाइ बहिनीहरूलाई। अब हेर्नुहोस्, जस्तै रामले अथवा रामले भन्ने कर्ताले यहाँ बुझाउन खोजेको कुरा के छ भने राम भन्नुको अर्थ पुलिङ्ग एक वचन। जस्तै श्याम भन्यो, हरि भन्यो, कृष्ण भन्यो, पुलिङ्ग एक वचन बुझाउने कर्ता छ भने सामान्य भूतमा धातु पछि यो लाग्छ अथवा यो प्रत्यय जोडिन्छ। यो प्रत्यय कसरी लेख्ने भने जस्तै अब यहाँ धातु के छ, धातु प्लस यो भयो, यसरी हामीले लेखिन्छ। जस्तै धातु के भयो, अघि गरे अनुसार खायो भयो ल, अथवा लेख प्लस यो लेख्यो भयो, हामी यसरी लेख्छौँ। कुरा बुझ्नुभएको छ? हेर्नुहोस् है त। अब राम जस्तै राम मात्रै भन्नुभयो सरले, तर अरू प्रश्न आयो भन्ने जस्तो हुनसक्छ, तर त्यस्तो चिन्ता नलिनुहोस्। मैले यहाँ भनिसकेँ, राम भन्नुको अर्थ एक वचन बुझाउने नाम आयो भने, पुलिङ्ग एक वचन बुझाउने भयो भने धातु प्लस यो हुन्छ, यो प्रत्यय हुन्छ। अब यस्तै गरी मैले भन्यो धातु प्लस ए भयो, जस्तै खा ए भयो भने लेख, यो लेख भयो, ए चाहिँ माथि गयो, चन्द्रबिन्दु यसरी लेख्नु पर्यो है, यसरी हुने भयो। सीताले खा इन, धातु प्लस इन यसरी भयो। जस्तै अर्को छ तैँले भन्ने, त भन्ने कर्ता आयो भने धातु प्लस इस, धातु प्लस इस, जस्तै तैँले पढिस, तैँले खाना खाइस, त नाचिस, यसरी हामीले परिवर्तन गर्न अथवा त्यहाँ प्रश्नमा भएको खाली ठाउँ भर्न सक्छौँ। अब यहाँनिर अर्को छ, हामीले भन्यो। हामीले कर्ता आयो अथवा हामी कर्ता आयो भने धातु प्लस यौँ हुने भयो। जस्तै हामी खाना खायौँ, खाना खायौँ, चन्द्रबिन्दु अनिवार्य हुनुपर्छ हामीमा। तिमीले खाना खायौ, तिमीले खाना खायौ, तिमी नाच्यौ। यसरी चाहिँ जस्तै अब त्यस्तै गरी उनीहरू भनेको बहुवचन बुझाउने आयो भने हामीले ए लगाउनु पर्छ, धातुमा ए प्रत्यय लगाउनु पर्छ। जस्तै उनीहरू घर जा गए, तपाईले खाना खानुभयो। यसरी हामीले सामान्य भूतलाई परिवर्तन गर्न सक्छौँ। अब भाइ बहिनीहरू यहाँनिर हेर्नुहोस्, मैले सुरुमा यहाँ प्रश्न दिए यस्तो किसिमको आउँछ भने मैले उत्तर लेख, मैले उत्तर डट डट लेख धातु छ सामान्य भूत। अब म भन्ने कर्ता कहाँ छ? यहाँ हेर्नुहोस्, म भन्ने यहाँ भयो भनेपछि धातु लेख छ, लेखमा ए जोड्यो के हुने भयो? उत्तर लेखे। बुझ्नु भएको छ? अब हामी भन्ने कर्ता, हामीले गीत डट डट गाऊ भन्ने छ, हामी भन्ने कर्ता आयो, गीत भन्यो, अब गा उ धातु छ। अब हामी भन्ने यहाँ हेर्नुहोस् कर्ता, हामी भन्ने कर्ता देख्नुभयो होइन? हामी यदि छ भने कर्ता छ भने धातु प्लस यौँ यौँ हुन्छ भन्यो यहाँ। भनेपछि के हुने भयो? धातु गाउ गा यौँ भयो। यसरी तिमीले किताब पढ धातु भयो, यसमा यौ प्रत्यय जोड्दा पढ्यौ। यसै गरी सामान्यतया हामी सामान्य भूत परिवर्तन गर्न सक्छौँ। यसरी भाइ बहिनीहरूले यसलाई सार्नुहोस् र विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्य यसै विद्यालयको फेसबुक पेज तथा कक्षाको पेजमा मैले राख्नेछु र विद्यार्थी भाइ बहिनीहरूले यसलाई राम्रोसँग मनन गरेर गृह कार्यहरू गर्नुहुनेछ भन्ने आशा राख्छु र सबैको शुभ होस्, सबैको भलो होस् भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।